उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा,
आयोग बनाउलो, अब सब जेल जाने भयो। अब नेपालमा त 10 वर्षको बजेट आउने भयो। 46 सालदेखि 48 सालका चाहिँ के हो त? ती चाहिँ के भ्रष्टाचार थिएन त्यहाँ कि त्यो चाहिँ पचो? धेरै भ्रष्टाचारका लागि सुरुवात थोरै काम गरे हुन्छ, बढी चर्चामा आएको क्यान्टनमेन्ट गरिदिए हुन्छ, चर्चामा आएको गिरिबन्धु गरिदिए हुन्छ, चर्चामा आएको व्हाइट बडी गरिदिए हुन्छ, चर्चामा आएको भुटानी शरणार्थी ओम्नी यति आयल निगम गरिदिए हुन्छ।
आयल निगम,
ए यो बालेन सरकारले के के नगर्छ जस्तो लागेको थियो। गर्दा त के हो भने खुदा पाड निक्ला चुहा भन्छ नि। अहिले सम्पत्ति शुद्धिकरण छ, सहकारीको रवि लामिछानेको पार्टनर जीवी राई कहाँ छ थाहा छैन, आकाश पताल भए पनि म ल्याउँछु भन्थे। अहिले त उनी डिफ्याक्टो प्रधानमन्त्री छन् रवि लामिछाने।
रवि,
कि त अब शेरबहादुर हेरौँ, आर्जु हेरौँ, अब केपी शर्मा ओलीको के आउँछ। नेपालको राजनीतिमा अब फेरि घुमेर काङ्ग्रेस एमाले र माओवादीकामा फिर्किँदैन। यो अहिलेको सरकार असफल भयो भने यो संविधान र व्यवस्था जान्छ। अन्तिम प्रयोग हो नेपाली जनताले गरेको। यो सरकार त दिशा हराएको जहाज जस्तो छ, जताबाट हावा आयो त्यतै जाइदिने, खै थाहा छैन यो त दिशाहीन।
अब जान्छ कता यो तपाईँको? यो कता जान्छ?
अब पूर्वबाट हावा आयो पश्चिम जान्छ, पश्चिमबाट हावा आयो पूर्व जान्छ, ल्यान्डिङ हुँदैन।
यो ल्यान्डिङ हुँदैन।
शेरबहादुर देउपालाई रेड कर्नर जारी भयो कि भएन थाहा छैन, पक्राउ पुर्जी चाहिँ जारी भयो। त्यो प्रतिवेदन त भैरव लम्सालले दिएकै छ नि। एक थान आयोगको प्रतिवेदन थप हुन्छ दराजमा, अनि त्यहाँ धुलो लागेर बस्छ। अब यो व्यवस्था र यो संविधानको अन्तिम प्रयोग कोरामिन हो। त्यो 72 सालको व्यवस्था धरापमा छ। अख्तियार दुरुपयोग मात्रै एउटा ठेकेदार हो भ्रष्टाचारको मुद्दा चलाउने। आन्दोलन चाहिँ हाम्रो राजनीतिको पूर्वाधार हो। अहिले केपी शर्मा ओलीले प्रचण्डभन्दा 1000 बढी मान्छे मार्न सके भने उनी सिधा प्रधानमन्त्री। अहिलेको बालेन सरकारले 63देखि यता मात्रै छानबिन गर्ने भनेपछि सबभन्दा बढी भ्रष्ट व्यवस्था त गणतन्त्र रहेछ नि त। अहिले गर्ने सक्ने भनेको केपी शर्मा ओलीको गिरिबन्धु अहिलेको गृह मन्त्रालयले गर्न सक्छ सिआइबी लाएर। राज्यको सम्पत्ति यति ठगियो है, यो त सरकारी सम्पत्ति हो, ललिता निवास भन्न सक्छ तर त्यो पनि छुँदैन। यति ओम्नी भन्न सक्छ। पहिले त भैरव लम्सालको आएको प्रतिवेदन कार्यान्वयन गर्दै हुन्, कसले गर्ने त? एउटा काङ्ग्रेसले मन्त्री नपाएपछि संसदै छोडिदियो, के हो यो? आयोग वर्ग आयो। यी चाहिँ काङ्ग्रेस र एमालेहरूले चाहिँ के बुझे भने अब हाम्रा दिन गए।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सरकारले उच्च ओहदामा रहेकाहरूको सम्पत्ति जाँचबुझका लागि प्रतिवेदन तयार गर्न समिति गठन गरेको छ। सरकारको यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? यो कति सम्भव छ? यो कति प्रभावकारी हुन्छ? यो कति आवश्यक हो? अहिलेको सरकारले गरेको यो उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरालाई जुन समिति बनेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ यो आयोगलाई?
यो आयोग पहिले यो आयोगको कानुनी हैसियत, यसले सम्पत्तिको छानबिन गरेर यो मान्छेको यति थियो, यो मान्छेको यति थियो, यति चाहिँ बढी भयो भनेर एक थान प्रतिवेदन दिन्छ। यो आयोग आफैले त्यो मानिसलाई कारवाही गर्न पनि सक्दैन, सम्पत्ति जफत पनि गर्न सक्दैन।
खालि यसले अध्ययन गर्छ।
अध्ययन गरौँ यो गौरीबहादुर आयोग, गौरीबहादुर आयोग अथवा पहिले मल्लिक आयोग, अझ भ्रष्टाचारकै कुरो गर्ने हो भने चाहिँ राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्साल, अर्को एकजना पनि देखेन, त्यो पनि सर्वोच्चकै न्यायाधीश, तिनीहरूले एउटा प्रतिवेदन दिए। यो 58-59 सालमा हो। त्यो प्रतिवेदन अहिलेसम्म बेवारिसी भएर बसेको छ। त्यहाँ पनि त्योभन्दा अगाडि भन्नुहोस् न 46 सालदेखि गरेको जस्तो लाग्छ। त्यहाँ 46 सालदेखि 58-59सम्मका राजनीतिज्ञ उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरी प्रतिवेदन दिने भनेर। अनि यो एकातर्फ यो प्रतिवेदन दिए, अनि अर्कोतर्फ राजाले शाही आयोग गठन गरे। त्यो शाही आयोग र यो अहिलेको आयोगको चाहिँ फरक के छ भने शाही आयोगले आफै अनुसन्धान गर्थ्यो, आफै मुद्दा चलाउँथ्यो, आफै फैसला गर्थ्यो त्यो शाही आयोग चाहिँ। र यी चाहिँ काङ्ग्रेस र एमालेहरूले चाहिँ के बुझे भने अब हाम्रा दिन गए, अब यो आयोगले कारबाही गरो भन्दै त हामी जम्मै जेल जान्छौँ भनेर अनि उनीहरू एक भए, आन्दोलन गरे, राजाको व्यवस्था फ्याँकिदिए, राजा पनि फ्याँकिदिए। त्यतिखेर अख्तियार पनि सक्रिय थियो। 47 सालको संविधान हुन्जेली 10-15 जना खुमबहादुर खड्का, विजय गच्छेदार, चिरञ्जीवी वाग्ले लगायतका मान्छेलाई भ्रष्टाचार मुद्दा चलो, ठहर पनि भयो। अहिले चाहिँ कस्तो परिस्थिति छ भने यो आयोगले चाहिँ केही पनि गर्न सक्दैन, एक थान प्रतिवेदन दिन्छ। एक थान प्रतिवेदन दिएपछि यो प्रतिवेदन कार्यान्वयन कसले गर्छ त भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। आयोगको हालत तपाईँहरूलाई हामीलाई थाहा छँदैछ, यो आयोगै पर्दैन। जुन चर्चामा आएका छ नि व्हाइट बडी, भुटानी शरणार्थी, क्यान्टनमेन्ट, ओम्नी यति भन्ने जो चर्चामा छन् त्यति मात्रै कारवाही गरिदिए पुग्छ यो देशमा भ्रष्टाचारका लागि। अब अहिलेसम्म चाहिँ एउटा हाम्रो देशमा आयोगको प्रचलन के के प्रयोजनको लागि गरिन्छ भने यो फुटबल खेलमा एउटा टिमले एक गोल लगाइसकेपछि त्यो टिमले चाहिँ के खेल्छ भने खालि आउट मात्रै खेल्छ। उसले त एक गोल लगाइसकेको छ, 90 मिनट कटाइदिए त के अरे यो फुटबल जित्यो त्यसले। अब अहिलेको सत्ताधारी सत्तामा गइसके, अब आउट गरिदिनका लागि एउटा आयोग बनाइदिए, केही आफन्तलाई चिनजानका लागि जाहिर खाने मेलो गरे, दिन्छ एक थान प्रतिवेदन। त्यो प्रतिवेदन त भैरव लम्सालले दिएकै छ नि, प्रतिवेदन चाहिँदैन फेरि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने सालै पछि उनीहरूले सम्पत्ति विवरण भरेको हुन्छ, मन्त्री प्रधानमन्त्री हुँदा पनि सम्पत्ति विवरण भरेको हुन्छ। अनि सेयरको कुरो ठ्याक्क उसको नागरिकता नम्बर हालिदिने बित्तिकै आइहाल्छ। जग्गाको कुरो चाहिँ तपाईँको कम्प्युटरमा नागरिकता नम्बर हालिदिने बित्तिकै जग्गा पनि आइहाल्छ। भनेपछि आफैले गर्न सक्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रभावकारी भएको भए यो आवश्यकै छैन। अब जनतालाई चाहिँ के के न हुन्छ भनेर आयोग बनाउलो, अब सब जेल जाने भयो, अब नेपालमा त 10 वर्षको बजेट आउने भयो भन्ने एउटा जनतामा आम भ्रम छ। त्यो भ्रम मात्रै हो। यसले एक थान प्रतिवेदन दराजमा थप्नका लागि बनाइदिन्छ। जसरी हिजो भैरव लम्सालको आयोगको प्रतिवेदन दराजमा जेनजीले डढाएकी छ थाहा छैन। धेरै भ्रष्टाचारका लागि सुरुवात थोरै काम गरे हुन्छ, बढी चर्चामा आएको क्यान्टनमेन्ट गरिदिए हुन्छ, चर्चामा आएको गिरिबन्धु गरिदिए हुन्छ, चर्चामा आएको व्हाइट बडी गरिदिए हुन्छ, चर्चामा आएको भुटानी शरणार्थी ओम्नी यति आयल निगम गरिदिए हुन्छ।
आयल निगम
अब यो चाहिँ काम नगर्नका लागि आउट गरिदिने, गोल आउट गरिदिने हेलो, यो काम केही पनि हुँदैन। हामीहरूले आयोग बनायौँ, आयोग बनाएर एकदम प्रतिवेदन आउँदैछ,
आयोग पनि निश्चित यी कुराहरू क्षेत्र तोकिदिएको भए पनि एउटा सजिलो हुन्थ्यो।
त्यो त ऐन नै त्यही छ। ऐनमै कोही राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर, के गरी छानबिन गर्छ त्यसले? बयान गराउँछ होला, अनि दिन्छ के त प्रतिवेदन एक थान। जो प्रतिवेदन भैरव लम्साल को आयोग छँदैछ भनेपछि यो खालि के हो भने जनताको ध्यान मोड्न। अब यति यति चाँडै भर्खर सरकार बनेकै अब यो गोल आउट गर्ने फर्मुलामा गयो। अब यो आयोगको प्रतिवेदन आएपछि त फेरि जनदबाब बढ्छ, जनदबाब बढेपछि काम आयोग कारवाही गर्नु पर्यो। र मैले हेर्दाखेरि चाहिँ यो संविधान हुन्जेली अख्तियार दुरुपयोग मात्रै एउटा ठेकेदार हो भ्रष्टाचारको मुद्दा चलाउने, अरूले भ्रष्टाचारको मुद्दा चलाउन पाउँदैन, अकुत सम्पत्तिको मुद्दा चलाउन पाउँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो सरकारको अनुकूल छैन, पहिलेकै सरकार अनुकूल छ। त्यहाँ त एमाले, माओवादी, काङ्ग्रेसका पार्टीवाला मान्छे घर बसेका छन्, ती दललाई छुँदै छुँदैनन्, ती दलले सिफारिस गरेका मान्छेलाई छुँदै छुँदैनन् भने कसरी यो चाहिँ कारबाही हुन्छ? मैले चाहिँ ए यो बालेन सरकारले के के नगर्छ जस्तो लागेको थियो। गर्दा त के हो भने खुदा पहाड निक्ला चुहा भन्छ नि, खन्न चाहिँ पहाड खनेको त्यत्रो जेन्जीले त्यत्रो ज्यान त्यागे, सिंहदरबार डढाए, सर्वोच्च डढाए, त्यत्रा देशका धन सम्पत्ति डढाए, निस्किने बेला के निस्को भन्दाखेरि चुहा निस्को, मुसो।
तर अन्तिममा
केही भयो त अहिलेसम्म केही भयो भएन। भनेपछि म चाहिँ जे जनताले अपेक्षा गरेका थिए त्यो जनताको अपेक्षामा तुषारापात भयो। तुषारापात भएपछि के हुन्छ? हुँदैन। हिजोको सरकार जसरी यो चाहिँ टालटुले नीति लिएर हिँडेको थियो, भन्न त जम्मैले भनेको थियो नि 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने भनेर। अहिले त फेरि यो सरकारले 63को मात्रै भनौँ, 46 सालदेखि 48 सालका चाहिँ के हो त? ती चाहिँ के भ्रष्टाचार थिएन त्यहाँ कि त्यो चाहिँ पचो? र फेरि कोही पनि राजनीतिज्ञले, बुद्धिजीवी कोही पनि एउटा चाहिँ के भन्दैनन् भने हाम्रै जीवनकालमा तीन किसिमका शासन व्यवस्था हामीहरूले देख्यौँ। एक किसिमको शासन व्यवस्था पञ्चायत 19 सालदेखि 46 सालसम्म चलो, 46 सालबाट 63 सालसम्म संवैधानिक राजा संसदीय व्यवस्था चलो, 63 सालदेखि अहिलेसम्म गणतन्त्र चलो। अहिलेको बालेन सरकारले 63देखि यता मात्रै छानबिन गर्ने भनेपछि सबभन्दा बढी भ्रष्ट व्यवस्था त गणतन्त्र रहेछ नि त। हेर्नुहोस् है यहाँ। अनि पञ्चायत त राम्रो व्यवस्था रहेछ नि त, कसैले बोल्दैन फेरि। म मात्रै एउटा यस्तो मान्छे हुँ अहिलेसम्म पञ्चायतकालदेखिको राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कोही पनि बोल्दैन। 19 सालदेखि 46 साल त एकदम सुवर्ण युग रहेछ नि त नेपालमा। न राजनीतिज्ञले बोल्छ, न बुद्धिजीवीले बोल्छन्, न कसैले पञ्चायतको पनि भ्रष्टाचार भएको छ है छानबिन हुनुपर्छ भन्दैन। अब फेरि राजाको संवैधानिक हैसियत भएको बेलाको पनि यो सरकारले एकदम सुवर्ण युग रहेछ त्यो पनि। त्यसैले 46 सालदेखि 63को छोडिदियो। अब 63 पछि मात्रै व्यवस्था त भ्रष्ट रहेछ नि त। त्यसैले म चाहिँ के भन्छु भने यो साधन नफेरिकन, साधन चाहिँ अख्तियार दुरुपयोग काम नलाग्ने छ, त्यसपछि चाहिँ अदालत काम नलाग्ने छ, अनुसन्धान अधिकारी काम नलाग्ने छ भने यस्तो अवस्थामा आयोग बनाएर के हुन्छ? एक थान आयोगको प्रतिवेदन थप हुन्छ दराजमा, अनि त्यहाँ धुलो लागेर बस्छ, जनतालाई भ्रम सिर्जना हुन्छ। त्यसैले मैले देखेको पहिले साधन ठिक गरौँ न, पहिले साधन ठिक गरेर तपाईँको पत्रकारिता, पहिले क्यामेरा स्यामेरा स्टुडियो बनाएर माइक साइक बोकेर लिएर पत्रकारिता गर्ने कि पहिले पत्रकार गर्ने अनि क्यामेरा किन्ने अनि आयोग बनाउने, यो त उल्टो काम भइरहेको छ। त्यसैले जो बालेन सरकारबाट नेपाली जनताले यति ठुलो अपेक्षा गरेका थिए, हिजोको यो काण्डबाट खालि केही थान मान्छेलाई जागिर खुवाउने काम मात्रै यो सरकारले पनि गर्न सक्यो, गर्न थालो। यो त भन्नु न आज सामाजिक सञ्जाल फेसबुकमा छ्यापछ्याप्ती राजाले प्रत्यक्ष शासनमा भैरव लम्सालको आयोग गठन गर्दाको सूचना छ्यापछ्याप्ती छ। अहिले पनि त्यही सूचना हो। सर्वोच्च अदालतले व्याख्या गरेको छ, यो त न्यायिक निकाय पनि होइन, यो पनि होइन, एउटा अनुसन्धान गर्ने एजेन्सी हो यो। यसले अनुसन्धान गरेर एउटा प्रतिवेदन दिन्छ। अनि त्यो प्रतिवेदनलाई दिनलाई त कुन निकायले कारवाही गर्ने त? उदाहरण भनौँ न, अहिले गर्ने सक्ने भनेको केपी शर्मा ओलीको गिरिबन्धु अहिलेको गृह मन्त्रालयले गर्न सक्छ, सिआइबी लाएर राज्यको सम्पत्ति यति ठगियो है, यो त सरकारी सम्पत्ति हो, ललिता निवास भन्न सक्छ, तर त्यो पनि छुँदैन। यति ओम्नी भन्न सक्छ। खालि के हो भने यो चाहिँ के भने न्युज भेल्युलाई मात्रै काम गरेका कारणले यो आयोगबाट केही पनि हुँदैन। एक थान प्रतिवेदन आउँछ, प्रतिवेदनको समस्या होइन यहाँ, यहाँ कामको समस्या हो। त्यो काम कसले गर्ने, त्यसको कानुनी हैसियत हुनुपर्छ, त्यसका चाहिँ तपाईँलाई त्यसलाई फैसला गर्ने निकाय अधिकार हुनुपर्छ। त्यही त जफत हुँदैन, जफत भनेर त जफत हुँदैन। यो त न्यायको कानुनको शासनको कुरो हो। कानुनको शासनमा पहिले कानुन बनाउनु पर्यो, अनि कानुन बनाएपछि कानुन बमोजिम निकाय खडा गर्नु पर्यो, अनि त्यो निकायले बाँकी काम कारवाही गर्छ। अहिले पनि त छन् नि त, सिआइबी छ, अहिले सम्पत्ति शुद्धिकरण छ, अनि के अर्को अर्को मनी के के छन्, अड्डा त छन् अहिले पनि नभएका हुन् र। हिजो राजाले शाही आयोग बनाएकै थिए, अदालत लाएर राजनीतिज्ञ लाएर जम्मैलाई चोख्यायौँ हामीहरूले। हिजो शेरबहादुर देउपा र प्रकाशमान सिंहलाई चाहिँ तपाईँको शाही आयोगले यो चाहिँ मेलम्ची आजा ठहराएर गरे भए त वर्षामा पनि पानी खान पाउँथ्यौँ नि हामी, पायौँ न। हिजो राजनीति लाग्यो। अहिले लोकमान सिंह कार्कीले भन्दैछन् मैले क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर म क्यानाडा गएँ, एयरपोर्टमा पत्रकार सम्मेलन गरेर आउँदाखेरि त जम्मै पार्टी मिलेर एयरपोर्टमै मलाई सस्पेन्ड गरे, केही पर्दैन। यो क्यान्टोनमेन्टको फाइलमा बाबुराम भट्टराईलाई जाहेरवाला बनाइदिने सार्वजनिक रूपले उसले भनेको छ। पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, 72 अरब, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर उसले त सार्वजनिक बोलेको छ। त्यसैलाई जाहेरी हालेर मुद्दा चलाइदिए हुँदैन, सिआइबीले अख्तियारले चलाउँदैन, त्यतातिर ध्यान छैन, खालि जनतालाई आयोग बनाएर 5जना मान्छेलाई जाहिर खुवाइदिने।
तर त्यतातिर छैन,
त्यो पनि के हो भने वृद्ध भएर ती कोही पनि मान्छे, केही मान्छे त होला नि दुई चारजना, ए तिन चारजना त लौरो टेकेर हिँड्ने अवस्था होला नि मान्छे। त्योबाट के अपेक्षा गर्नुहुन्छ हामी? नभएको पनि होइन छ। पहिले त भैरव लम्सालको आएको प्रतिवेदन कार्यान्वयन गर्दै हुन्, कसले गर्ने त? गर्ने मान्छे त हुनु पऱ्यो नि त, यिनकै आए त हुनु पऱ्यो, त्यसलाई कानुनले मान्यता दिनु पऱ्यो। भनेपछि यो खालि गोल आउट गर्ने खेलमा यो पुरानै ढर्रा आयोग बनाइदिने, फ्याँकिदिने।
यो पुरानै ढर्रा ठिक छ। अब नागरिकहरूले पनि यस्ता कुराहरूको मूल्याङ्कन गर्लान् आगामी दिनमा, सरकारले कसरी काम गर्छ भन्ने कुरा हेरिएको छ चासोकापूर्वक, त्यो आगामी दिनमा थप देखिएला, फेरि हामी विमर्श गरौँला। यो पछिल्लो समय दीपक खड्का चाहिँ कानुनी उल्झनमा छँदैछन्, उनी चाहिँ छुट्न सकेका छैनन्। ओली छुटे, लेखक छुटे, तर यो दीपक खड्का छुट्न नसक्नुको पछाडि यिनलाई अगाडि सारिएको मुद्दा कस्तो खालको, किन यिनको अल्झिराखेको छ बालकृष्ण सर, यिनलाई कसरी हेर्नुहुन्छ?
अब पहिलो त अनुसन्धान भएको छैन, यिनको ताइफाई पनि बढी देखिन्थ्यो, यिनले त स्काउटको पनि जग्गा भाडामा लिएर पैसा नतिरेका, अनि जेनजी आन्दोलनमा यिनको घर डढ्दा पैसा एकदम डलर नेपाली, अनि शेरबहादुर देउपा र आरजु देउपाका काँटा चम्चा चाहिँ यिनै हुन् है। काँटा चम्चा त चाहिन्छ खाँदाखेरि मान्छेलाई, अनि काँटा चम्चा यिनै हुन् भनेर अब त्यो सम्पत्ति शुद्धिकरणलाई चलाएको छ। अब अरू त्यो बाहेक त अहिले शेरबहादुर देउपालाई रेड कर्नर जारी भयो कि भएन थाहा छैन, पक्राउ पुर्जी चाहिँ जारी भयो, अब त्यसपछि के भयो थाहा छैन। अब यो छ नि के यो सहकारीको रवि लामिछानेको पार्टनर जीवी राई कहाँ छ थाहा छैन, आकाश पताल भए पनि म ल्याउँछु भन्थे, अहिले त उनी डिफ्याक्टो प्रधानमन्त्री छन् रवि लामिछाने शासन।
रवि लामिछाने अब जीवी राईको कुरा गराउने अर्कातिर फर्किन्छन्, जीवीको बारेमा बोल्दै बोल्दैनन्, लामिछाने जीवीका बारेमा बोल्दैनन्।
अब यो के हो कुरो? अब कुरो त बुझिहाल्नु पर्यो जनताले, बोल्दैनन् भनेपछि यो के हो, के हो जनताले के अपेक्षा गरेका? र जनताले जे अपेक्षा यो सरकारबाट गरेका थिए नि, यस्तो दुई तिहाईको शक्तिशाली सरकार हो यो, यसले लोग्ने मान्छे र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै त गर्न सक्थ्यो, तर त्यो पनि पुरा भएन। यो बाटो गलत, किनभने साधन ठिक छैन, साधन बनाउनेतिर कसैको चाहिँ तपाईँको ध्यान जाँदैन, आयोग बनाइदिने र हल्ला गर्ने सामाजिक सञ्जाललाई रङ्ग्याउने मात्रै काम गर्छ। त्यसैले यो पनि अलिकति अब उनी परेका छन्, अब अलिकति जनतालाई केही त देखाउनु पऱ्यो नि। त्यो एउटा पनि थुनेन भने त फेरि फेरि जनता उठेर चाहिँ बिदा गरिदिन सक्छन् जनताले। त्यसैले यी दीपक खड्कालाई त अदालतले पनि अनुसन्धान गर्न पाउँछ भनौँ। अब बाँकी त अब शेरबहादुर हेरौँ, आरजु हेरौँ, अब केपी शर्मा ओलीको के आउँछ। अब यो काम गर्न नसकेपछि एकदम के राज भण्डारी, राजेन्द्र राज भण्डारीका टाउकामा हालिदिए, अब के आउँछ त एक थान प्रतिवेदन।
ठिक छ। यो
त्यसैले त्यो पनि अब अलिकति त छ, तर यो स्पिडमा मात्रै जनताले अपेक्षा गरेका होइनन्। जनताले भ्रष्टाचार र सुशासनमा एकदम तपाईँको एक नम्बर गियर लाएर स्पिड साथ हिँड्ने अपेक्षा गरेका थिए। सरकार चाहिँ उयो कसुवा तालमा ढलक ढलक गर्ने, आयोग बनाइदिने, प्रतिवेदन लिने, अनि प्रतिवेदन अध्ययन हुँदैछ भन्ने, अब उयो चाहिँ झारा टार्ने काममा अगाडि बढिरहेको छ।
काङ्ग्रेसको आधिकारिकता विवादलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो अदालतमा बहस चलिरहेछ, तपाईँ हामी अहिले कुरा गर्दाखेरि पनि यो आधिकारिकताबारे त्यहाँ बहस चलिरहेछ, तर यो यति धेरै ऐठन किन परेको छ यो विषय अदालतमा बताइदिनुहोस् न। यो आधिकारिकताको विवाद अदालतले छिनोफानो समयमा गरिदिन नसक्ने अवस्था कसरी आयो र यो एकदम कचपल्टिएर किन ऐठन परिरहेछ, त्यो गाँठो किन परेको हो?
अब यो चाहिँ होइन, गाँठो त यो नियमित प्रक्रिया हो। अब मुद्दा दर्ता भएको 2-2.5 महिनामा सुनवाई, त्यो पनि प्राथमिकताको क्रममा राखेर अहिले सुनवाई भइरहेको छ अरे। अब त्यतिखेर रूपरङ हेर्दा यो फेरि अदालतको लागि प्रभाव पार्ने मेरो व्यक्तिगत धारणा चाहिँ निर्वाचन आयोगले पार्टी किचोला मुद्दा हो यो। पार्टी किचोला हाम्रो जग्गा किचोला जस्तै पार्टी किचोला हुन्छ। पार्टी किचोलामा नेपाली काङ्ग्रेस वैध रूपमा गगन थापाको हो कि नेपाली काङ्ग्रेस शेरबहादुरको हो, त्यो पार्टीको किचोला ठहर गर्नुपर्ने विषय हो। निर्वाचन आयोगले यो विषय ठहर गर्नलाई एकअर्काले प्रतिवाद गर्न मौका दिएर त्यहाँ त्यो चाहिँ निर्वाचन आयोग ऐनमा सुनवाई दिने, बहस गर्ने अनि निर्णय गर्ने त्यो व्यवस्था छ कानुनमा। अब उहाँ चाहिँ एकदम जेन्जी निर्णय गरिदिनु भयो आयोगले। अब मेरो अदालत फेरि अघि मैले भने अदालतलाई प्रभाव नपार्ने गरी मेरो व्यक्तिगत राय चाहिँ निर्वाचन आयोगको यो निर्णय गलत निर्णय छ। यसरी पार्टी किचोलामा निर्वाचन आयोगले निर्णय गर्न पाउँदैन। निर्णय गर्न पाउँछ तर त्यसका प्रक्रिया छन्। निर्वाचन आयोग ऐनमा एकले अर्कालाई प्रतिवाद गर्नुपर्ने, ए फलानु गगन थापा विशेष महाधिवेशन गरे भनेर आउँछ, त्यो विशेष महाधिवेशन गरेको हो कि होइन, त्यसका सदस्यता के हुन्, ती मान्छे भाग लिन पाउने हुन् कि होइनन्, त्यो विशेष महाधिवेशनले के के गर्न पाउँछ भनेर दोहोरो छलफल गराएर एउटा निष्कर्ष निकालिदिनु पर्थ्यो। अब त्यो निष्कर्ष निकाल्दा तोकिएको मितिमा चुनाव हुन नसक्ने भयो। अनि जेन्जी न्याय लाएर जेन्जी भयो। खैर अब यो कुरो बाँकी अदालतले गर्ला, जे गर्ला अदालतले गरेको त जम्मैले मान्नै पर्छ। र एउटा मेरो एउटा कानुनका विद्यार्थीका नाताले हेर्दा यो निर्वाचन आयोगको निर्णय ठिक जस्तो मेरो व्यक्तिगत विचारमा लाग्दैन।
यो एउटा पाटो भयो। अर्को सन्दर्भ अब यो पछिल्लो समय जुन खालको सरकारले काम कारबाही गरिराखेको छ, यसमा केपी ओलीलाई जसरी कारबाही गरियो, अझै पनि एमालेको मनोविज्ञान आन्दोलनतिरै केन्द्रित भएको देखिन्छ। केपी ओलीले अस्पतालको बेडबाटै मलाई गिरफ्तार गर्दा गिरफ्तारको विरुद्धमा गरेको आन्दोलन किन कमजोर भयो भनेर कार्यकर्तालाई सोधिराखेका छन्। आन्दोलन अझ घनीभूत हुनुपर्छ भन्ने खालको उनको मनोविज्ञान अगाडि आएको देखिन्छ। यो एमाले ठ्याक्कै अहिले कुन पोजिसनमा छ, केपी ओलीको मनोविज्ञान कस्तो हो र ओलीको यो अभिव्यक्ति र एमालेको अहिलेको परिवेशलाई तपाईँ कसरी हेर्नुहुन्छ?
नेपाली जनता चाहिँ अपराधी खोज्छ। त्यसको कुरो जसले बढी अपराध गर्छ त्यही मान्छेलाई जनताले पत्याउँछ। केपीको राजनीति पनि जेलबाटै सुरु भयो, टाउको काटेर, काङ्ग्रेसको हाइज्याक गरेर बम पनि पड्काए, माओवादी 17,000 मारे, अहिले सिंहदरबार लगायत चाहिँ देश ध्वस्त पार्नेलाई जनताले पत्याए। त्यसैले आन्दोलन चाहिँ हाम्रो राजनीतिको पूर्वाधार हो। अहिले केपी शर्मा ओलीले प्रचण्डभन्दा 1000 बढी मान्छे मार्न सके भने उनी सिधा प्रधानमन्त्री। अर्कोचोटि जनताले दुई दियाइदिन्छन् फेरि ठ्याक्कै माओवादीलाई दिए भन्दा। अनि सरकारी सम्पत्ति अरू चाहिँ सिंहदरबार बाँकी बहुता कुन कुन बाँकी छन् त्यो जम्मै टलाउन सके भने फेरि चुनाव त हुन्छ। जेन्जी आन्दोलन भन्ने भयो, खेन्जी आन्दोलन भन्ने पनि भयो। त्यसैले नेपाली जनताको आपराधिक ब्याकग्राउन्डवालालाई चाहिँ योग्य ठहराउने मानसिकताको परिणाम केपी शर्मा ओलीको अभिव्यक्ति हो। त्यस्तै किसिमको व्यवहार चाहिँ नेपाली जनताले पत्याउँछ, त्यसलाई महान क्रान्ति सम्झिन्छ। अनि महान क्रान्ति सम्झेपछि जे बिक्छ बजारमा त्यही बेच्नु पर्यो, स्वाभाविकै हो। हिजो पनि यही बिकेको, अहिले पनि यही बिक्दैछ। अनि त्यही बिक्ने भएको कारणले जुन बजारमा माल बिक्छ जनताले रुचाउँछन्, अनि त्यही माल बेच्नु स्वाभाविक हो त। क्रान्ति त पुगेकै छैन नि। अनि मलाई यत्रो, म यत्रो ठुलो महान कामरेड मलाई यसरी कारवाही गर्दा तिमीहरू चुप लाएर बस्ने। तर यथार्थ के हो भने नेपालको राजनीतिमा अब फेरि घुमेर काङ्ग्रेस एमाले र माओवादीकामा फिर्किँदैन, घडीको सुई उल्टो घुम्दैन, घडीको सुई अगाडि नै बढ्छ। अब कथम कदाचित यो व्यवस्था अथवा यो अहिलेको दुई तिहाईको सरकार, बालेन रविको सरकार कुनै कारणले असफल भयो भने योभन्दा अगाडि जाला। तर काङ्ग्रेस एमाले र माओवादीले जुङ्गामा ताउ लाएर अब हाम्रा फेरि आइपुग्छ, हामी खान पाउँछौँ भनेर नसोचे हुन्छ। अब यो अहिलेको सरकार असफल भयो भने यो संविधान र व्यवस्था जान्छ। अन्तिम प्रयोग हो नेपाली जनताले गरेको। ए यो व्यवस्था गर्दाखेरि हुन्छ कि त सिङ्गापुर हुन्छ कि स्विजरल्यान्ड हुन्छ कि सबले रोजगार पाउँछन् कि भनेर ठुला चाहिँ अपेक्षा छ जनताको।
तर यो अपेक्षा पुरा भएन भने अनि जनता निष्कर्षमा के रहेछन् पुग्छन् भने यो साधनै खराब रहेछ है। यो साधन जबसम्म हामी फेर्दैनौँ देशमा केही पनि हुँदैन, मान्छेले केही गर्ने होइन रहेछ, साधनले गर्ने रहेछ भन्नेमा निष्कर्षमा पुग्छन्। काङ्ग्रेस, एमाले र माओवादीले यो ब्याग भएर घडीको सुई उल्टो घुमेर फेरि सुल्टो घुमेर आउँदा जाला, फेरि त्यहाँ पुग्ला भन्न सक्दिनँ। अबको यो सरकार भनेको अब यो व्यवस्था र यो संविधानको अन्तिम प्रयोग कोरामिन हो। जेनजी आन्दोलनबाट कोरामिनको रूपमा रवि र बालेनको सरकार आएको छ। अब यो सरकारले जनताको अपेक्षा पुरा गर्यो भने 8-10 वर्ष यिनीहरूले नै खान्छन्, पुरा गरेन भने फेरि जनता चाहिँ कस्तो छ भने चाँडै चाँडै रिजल्ट आउनुपर्ने अपेक्षा जनताको छ।
अब यो त झन् झन् चाँडो आगजनीबाट आएको हुनाले त्यो त्यत्तिकै लप्का जत्तिकै खोजिरहेछ नि परिणाम भइहाल्नुपर्छ भन्ने छ अहिलेको अपेक्षा, किनभने यो त्यसरी नै आएको हुनाले अपेक्षा पनि त्यस्तै छन्।
यो आगजनीबाट आएको भएकोले त तात्तातै छ, थिच्ने बित्तिकै कन्ट्याक्ट भइहाल्नुपर्छ, मोबाइल जस्तै हो। अहिले ठ्याक्क थिच्यो कि आइहाल्यो। त्यसरी आएको कारणले यो कसम कदाचित यो असफल भयो भने बुझ्नुहोस् यो 72 सालको व्यवस्था धरापमा छ।
अब अपेक्षा के के भन्ने कुरा एउटा जिज्ञासा पनि मैले तपाईँलाई गरेँ, किनभने यहाँ चाहिँ कति चाहिँ आयोग बनाएर अपेक्षा पुरा गर्न खोजिएको छ, सरकारले त्यो गरेको छ। भ्रष्टाचार छानबिन सम्पत्ति उच्च ओहदामा बसेकाको छानबिन गर्ने आयोग अघि तपाईँले भनिहाल्नुभयो। अर्को संविधान संशोधन गरेर जनताको सम्बोधन गर्ने, अपेक्षा सम्बोधन गर्ने भन्ने छ। अर्को विद्यार्थी सङ्गठन आदि इत्यादि खारेज गर्ने भन्ने कुरा भइसकेपछि त्यहाँ आन्दोलनको अर्को सम्भावना पनि छ। तपाईँ के देख्नुहुन्छ, जस्तो विभिन्न संसदीय समितिदेखि लिएर विभिन्न समितिहरूको नेतृत्व चयन गर्ने प्रक्रिया अहिले सुरु भइराखेको छ, यता संविधान संशोधन गर्ने कुरा पनि सँगसँगै अगाडि बढेको भन्ने कुरा हामी सुनिराखेका छौँ। यो संविधान संशोधन गर्दा केमा संशोधन, कसका लागि संशोधन, कताबाट संशोधन, यो कति सम्भव छ र यो समितिहरू अहिले चुन्ने जुन प्रक्रिया भइराखेको छ यसले कतिको बाधा अडचन खडा गर्छ विभिन्न काममा, यो सरकारका कामहरूमा, यो सरकारले कसरी काम अगाडि बढाउन सक्छ यी समितिहरूबाट भन्ने कुरा पनि छ। बताइदिनुहोस् न यसलाई कसरी हेर्नु भएको छ?
अब पहिलो के लेख्नुहोस् भने जनताले एक नम्बरमा सुशासन खोज्यो, दोस्रो नम्बरमा भ्रष्टाचार खोज्यो कारवाही गर्ने, तेस्रो नम्बरमा रोजगारी खोज्यो र बढी यो अहिलेको बालेनको सरकारलाई विदेशमा बस्ने, विदेशमा रोजगारका लागि भड्केर गएका मान्छेको समर्थन, उनीहरूले आफ्ना परिवारका नाममा, आफ्ना नातागोताका नाममा जसरी पनि यो पार्टीलाई यही नै काङ्ग्रेस एमाले गर्दा हामी यो खाडीको तातो घाममा तिमी परिवारसँग बिछोड भएर हामी यहाँ बस्न पाएका छौँ, बस्नु परेको छ, यसको जम्मै कारक भनेका चाहिँ काङ्ग्रेस एमाले हो नै भन्ने बनाए। त्यो कुरो जनताले माने पनि। तर अब यो हेर्दाखेरि त काङ्ग्रेस एमाले भन्दा त फरक देखिएन। त्यहाँ प्रधानमन्त्री छानिनु, सभामुख छानिनु, उपसभामुख छानिनु, समिति छानिनु के अर्थ छ? यो संविधानभित्रका रेगुलर काम हुन्। हिजो पनि सभामुख थियो, उपसभामुख पनि थियो, समिति पनि थिए, जम्मै थियो नि, सरकार पनि थियो, जम्मै थियो। जनता अपेक्षा पुरा भएन नि। यो संविधानभित्रका कुरा हो नि। संविधानमा जागिरका तत्त ठाउँमा जागिर खाने खेल सुरु हुन्छ, जागिरमा कसले पाउँछ कसले पाउँदैन त्यो अलग कुरा हो। तर म चाहिँ के भन्छु भने यो देशमा अब आउँदा नजिकै चाहिँ बजेट आउँदैछ। जुन देशमा सामान्य खर्च 80% हुन्छ टोटल खर्चको, 20%मा मात्रै विकास खर्च हुन्छ। हेर्नुहोस् है, जब 20% विकास खर्च हुन्छ र देशको तपाईँको चाहिँ करबाट र स्रोतबाट आएको पैसाले ऋण काटेको पैसाको ब्याज तिर्न पनि तपाईँ सक्नुहुन्न। यो सरकार ऋण काटेरै देश चलाउने र जसले यिनीहरूलाई ल्याइदियो भने चाहिँ त्यही खालका संस्थाहरूले पटापट ऋण दिइरहेका छन्। त्यो ऋणको के प्रयोजन हो? सामाजिक सञ्जालको चाहिँ के प्रवर्धन गर्ने भन्ने पनि ऋण आएको छ, अनि गौतम बुद्धको के गर्ने भन्ने पनि ऋण आएको छ। र विदेशी ऋण लिँदा सफ्टवेयरमा नलिकन हार्डवेयरमा लियो भने त्यसले काम गर्छ। विदेशी ऋण लिएर कर्मचारीलाई तलब भत्ता खाने र गाडी र घोडा चढ्ने चाहिँ तपाईँको नेता र मन्त्री चाहिँ तपाईँको पाइँ पाइँ पुइँ पुइँ गरेर हिँड्ने हो भने त्यसले दुर्भाग्य बनाउँछ। साधन 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। केन्द्रमा त काङ्ग्रेस र एमाले बिदा गरे, प्रदेशमा काङ्ग्रेस एमालेकै शासन छ। हिजो मात्रै पोखरा चाहिँमा मन्त्रीमण्डल काङ्ग्रेस र एमालेको रिसफल भयो अरे, एउटा काङ्ग्रेसले मन्त्री नपाएपछि संसदै छोडिदियो। गाउँमा त्यस्तो छ। अब स्थानीय निकाय भ्रष्टाचारका अखडा छन्। त्यसैले जनताले चाँडो जसरी जेनजी आन्दोलन 23 र 24 दुवै दिनमा वारपार हो नि, त्यस्तै खालको कुरो खोजेको छ। तर सरकार चाहिँ उही उही भन्नुहोस् न, यो कछुवा ताल पुरानो शेरबहादुर र अथवा प्रचण्ड र केपी शर्मा ओली जुन ढर्रामा चल्थे नि, आयोग बनाउने, त्यसको प्रतिवेदन ल्याउने, आयोगको अध्ययन हुँदैछ भन्ने, अनि त्यतिखेर हुँदा हुँदै जाने बाटो भइसक्छ। त्यसैले म चाहिँ यो व्यवस्थाको अघि मैले भने अन्तिम प्रयोग हो, कोरामिन हो यो। यसले राम्रो औषधि, राम्रो चाहिँ तपाईँको त्यो बिरामीलाई राम्रो गर्न सकेन भने जनताको असन्तुष्टिको भेल कसैले रोकेर रोकिँदैन, त्यो परिवर्तनको भेल हो। अब यो व्यवस्थाको अन्तिम प्रयोग यो हो। त्यसैले म चाहिँ
यो संविधान संशोधनद्वारा सम्बोधन गर्ने कुरा कतिको सहज देखिन्छ?
होइन, त्यो पनि यस्तो समस्या के छ भने संविधान संशोधन यति जटिल बनाइदिएको छ नि। संविधान बनाउँदैखेरि काङ्ग्रेस एमाले यो संविधान भनेको भ्रष्टाचारीका लागि सञ्जीवनी बुटी हो, कारवाही हुँदैन यो संविधान हुन्जेली। अब यो अहिलेको सरकार प्रतिनिधि सभामा मात्रै छ, राष्ट्रिय सभामा छैन। राष्ट्रिय सभामा 2/3 नभइकन तपाईँको संविधान संशोधन हुँदैन, त्यतिले मात्रै पनि पुग्दैन। यहाँ प्रदेश खारिजीको प्रश्न आइरहेको छ। प्रदेश खारिजीको कुरो र प्रदेशको अधिकार घटाउनु पर्यो भने प्रदेशको पनि सहमति चाहिन्छ। 7वटा प्रदेशमा 4वटाले पास गर्नुपर्छ। यो संविधान यही संवैधानिक संरचनाभित्र संविधान संशोधन गर्ने हो, अलिकति जनतालाई अल्मल्याउने हो, केही समानुपातिकलाई केही घटाइदिने, केही गर्ने हो भने त्यसले तात्विक परिणाम केही पनि दिँदैन। आमूल परिवर्तन गर्न काङ्ग्रेस एमाले दिँदै दिँदैनन्, छँदै छैन। उनीहरूसित यो अहिलेको सरकारसित त्यो हैसियत छैन। न उनीहरू राष्ट्रपति अथवा कुनै पदवालालाई महाभियोग लगाएर हटाउन सक्छन्, सक्दैनन्। त्यसैले यो त म के भन्दैछु भने उही शेरबहादुर र केपी शर्मा ओलीको पदचिन्हमा हिँड्ने सरकारको जस्तो देखिरहेको छु, क्रम हेर्दा पनि त्यस्तै देखिन्छन्। त्यसैले म चाहिँ देख्छु यो संविधान संशोधन गरेर हुँदैन, यो संविधानमा आमूल परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन यिनीहरू पनि गर्दैनन्। उनीहरूले चुनावको बेला भन्दैछन् हामी संविधान अक्षरशः पालना गर्छौँ। संविधान अक्षरशः पालना गर्ने भए त के काम भयो? काम त केही पनि हुँदैन। त्यसैले मैले चाहिँ पहिलो त संविधानका करिब करिब गर्नु चाहिँ 50% हटाउनुपर्छ, संशोधन गर्नुपर्छ। तयार छन् त छैनन् नि। यो सरकार पनि छैन, काङ्ग्रेस एमाले पनि छैनन्। अहिले आठवटा दलका बनाएर समिति बनाइदिएका छन्। त्यो समितिको के हो उद्देश्य थाहा छैन, के के गर्न खोजेको। पहिले त राजनीति एजेन्डा तय गर्नुपर्छ, समिति गराएर गर्ने होइन। सरकारले हाम्रा यी एजेन्डा हुन्, हामी यसो गर्छौँ, सङ्घीयता राख्छौँ, खारेज गर्छौँ। सङ्घीयता पनि दुई मोडलको सङ्घीयता हुन्छ, एउटा केन्द्र, प्रदेश र जिल्लावाला, चारवटा खालको चाहिँ तपाईँको सिँढी छ अहिलेको सङ्घीयतामा, गाउँ, अञ्चल, अनि जिल्ला, प्रदेश अनि केन्द्र। अब यिनीहरूले के भन्नु पर्यो, हामी जिल्ला र प्रदेशवाला चाहिँ हटाइदिन्छौँ है, दुई तहवाला चाहिँ। त्यो स्थानीय निकायको अधिकार सम्पन्न बनाउनु पनि सङ्घीयतै हो। अब यहाँ चाहिँ सङ्घीयता भन्दा के बुझिया छ भने भारतको जस्तो राज्य टुक्रा टुक्रा गरिदिएपछि राज्यका मुख्यमन्त्री बनाइदिएपछि सङ्घीयता हुन्छ भन्नेको यहाँको मोडल छ। त्यसैले यो त पहिले राजनीति सरकारको इच्छा शक्ति चाहियो नि त। इच्छा शक्ति त देखिँदैन, केही पनि छैन। धर्मनिरपेक्षको पनि प्रश्न उठिरहेछ, सङ्घीयताको पनि प्रश्न छ, जनताले प्रश्न त गरे। त्यसैले के हो भने त्यसमा पनि कुनै स्पष्ट धारणा यो यति भन्नु न 15-20 दिन कति भयो, यो सरकार त दिशा हराएको जहाज जस्तो छ, जताबाट हावा आयो त्यतै जाइदिने, अनि उता यताबाट पूर्वबाट हावा आउँछ जहाज पश्चिम जान्छ, पश्चिमबाट हावा आउँछ जहाज पूर्व जान्छ, हिँड्न त हिँडिरहेको छ तर गन्तव्य कहीँ पनि छैन। त्यसैले यो चाहिँ म हेर्दा गन्तव्यविहीन उद्देश्यविहीन कहाँ पुग्ने, पहिले त राजनीतिक नेताले तय गर्नुपर्छ म यहाँ पुग्छु, त्यो म पनि संविधान संशोधन गर्छु, छैन केही पनि।
जनता जम्मै 3 करोडलाई सोधेर संविधान संशोधन हुन्छ? हुँदैन। राजनीति नेताले भन्नु पर्यो यो कारणले यसो हुनुपर्छ, केही पनि छैन। त्यो आयोगले त सोध्छ बेलुका गएर प्रधानमन्त्रीलाई के गरौँ भनेर, दिन सक्छ त केही हात लागि हुन्छ, यो पनि उही मान्छेलाई अल्मल्याउने, यो सम्पत्ति छान जाँचबुझ आएको जस्तै हो। यो आवश्यकै छैन नि। आफूलाई लागेको कुरो राजनेताले यो कुरो चाहिँ गलत हो ल पार अल्मल्याइदिएको छ। एकातिर संविधान संशोधन, अर्कातिर सम्पत्ति आयोग, अर्कातिर पुलिस आयोग।
अब के देख्नुहुन्छ त बालकृष्ण सर, कतातिर जान्छ परिस्थिति, अब कता जान्छ?
म जनता अब यो निकट भविष्यमा जनता एकदम नेगेटिभमा जान्छन्। जे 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 अपेक्षा जनताको छ नि त्यो अपेक्षामा धेरै तल झरिसक्यो। अहिले भ्रम छ केही मान्छेहरूलाई, ए अब ल ल ल सम्पत्ति जाँचबुझ आयो कारवाही हुन्छ भनेर, तर हुँदैन। अनि त्यो भेरी नेगेटिभमा जान्छ। त्यसैले म चाहिँ अब अझ सुधार गरौँ, सुधार गर्ने ठाउँ छ, सरकार शक्तिशाली छ, तर शक्तिशाली सरकार शक्तिकै मात्रै प्रयोग गर्न थाल्यो भने पनि अप्ठ्यारो छ।
अब नि यो सरकारले गरेका कुराहरू कतिपय तपाईँले भने जस्तो अकर्मण्य टाइपको भूमिका नै देखिन्छ, किनभने अझै पनि भदौ 23 र 24 को घटनाको सही छानबिन हुन सकेको छैन। अब यसमा सुरक्षा र सुरक्षा संयन्त्रको जाँचबुझ गर्न चाहिँ पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन भएको छ।
के हुन्छ त त्यहाँ?
यी कार्की कस्ता पात्र हुन्, अब यो छानबिन कसरी हुन्छ? यिनलाई अब पहिले नै चाहिँ करोडे न्यायाधीश भन्ने यिनको चर्चा सुनिन्छ, बाहिर हल्ला त्यस्तो छ।
अब छैन। यो मैले चाहिँ देखेको मान्छे कोही होइन।
अब स्वच्छ मान्छे प्राप्त गर्न सकेन यो सरकारले,
यो संविधानले, यो व्यवस्थाले कुनै स्वच्छ छँदै छैन। पिउनदेखि प्रधानमन्त्री
यिनले पार लाउला नि यो सुरक्षाभित्रको जाँचबुझ?
खै म त फेरि मान्छे कोही राम्रा मान्छे हुन्,
यी करोडे भन्ने बाहिर हल्ला मात्रै हो,
बेकार कुरा होला। व्यवस्थै त्यस्तो छ त गर्नुहुन्छ कि? व्यवस्थै त्यस्तो भएपछि त अर्को कुरो लागेन।
तर ल्याएको पात्र स्वच्छ हुन् तपाईँको बुझाइमा।
अब होइन, अब कसले ल्यायो, किन ल्यायो, कुन चुनावबाट ल्याएको कि के हो, छनौट आधार छैन। त्यो तमाम होलान् नि त न्यायाधीश, 500 1000 मान्छे पूर्व न्यायाधीश होलान्, 1000 मध्ये एउटैजना चाहिँ किन पर्यो?
अब जान्छ कता यो तपाईँको, यो कता जान्छ?
खै थाहा छैन, यो त्यति चाहिएन। अब पूर्वबाट हावा आयो पश्चिम जान्छ, पश्चिमबाट हावा आयो पूर्व जान्छ, ल्यान्डिङ हुँदैन।
यो ल्यान्डिङ हुँदैन।
यो के हो त हो, आखिर के हो त? गौरीबहादुर आयोग उपरको आयोग हो, त्यति नै हो यो। गौरीबहादुर कार्कीले पनि एउटा प्रतिवेदन दिएका छन्, सुरक्षा निकाय उपरको पनि राजनीति उपरको पनि। सरकारले निर्णय गर्दा के भन्यो, सुरक्षा निकायको चाहिँ अर्को फेरि गर्ने, आयोग बनाउने, समिति बनाउने, नेताको हकमा कार्यान्वयन गरिहाल्ने भनेर आदि एउटै भाँडामा पाकेको भात आदि काँचो आदि पाकेको भन्ने हो। अब काँचोतर्फ सुरक्षा निकायको यिनी बने, यिनले पनि एउटा त देलान्, यिनी उप फेरि अर्को आयोग बनाइदिने, अर्को आयोग। के हो यो? आयोग उपरका आयोग, यसले केही पार लाग्दैन।
र त यस्तो विचित्र खालको एउटा 23 र 24 को आन्दोलन छानबिन गर्न भनेर आयोग बनेको, अब फेरि सुरक्षा जाँच गर्न अर्को आयोग भनेपछि त
फेरि अब 24 गतेको छुट्टै बन्दैछ, छुट्टै बन्छ फेरि, किन जागिर त खुवाउनु पर्यो, बिहान बेलुकै चागडी बाद जान्छन्।
24 को छुट्टै 23 24 कै फेरि भन्ने कुरा छ। अब यस्ता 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 कच्चा कामहरू अगाडि बढिराखेका छन्, तर पनि अब सरकारले के नियत हो, अब आगामी दिनमा अब यसले परिणाम राम्रो ल्याओस् भन्ने कामना हो।
अब हो त गरोस् फेरि बाटो राम्रो राम्रोतिर जाओस्, तर फेरि केही गर्दैन।
तर
एउटा एक थान प्रतिवेदन आउँछ,
अब नि बालकृष्ण सर, अब तपाईँ जस्ता बुद्धिजीवीहरूले एउटा निकासको बाटो पनि दिनुपर्छ। जे भए पनि यसले हुँदैन भन्दै जाने हो भने केले हुन्छ त भन्ने प्रश्न आउँछ।
मैले त देखेको नि
अब यत्रो आन्दोलन भयो, चुनाव भयो, नयाँ परिणाममा आयो, परिणामपछि यो सरकार बनेको छ, यो दुई तिहाई दुई तिहाईको बहुमत सरकार हो भने पनि हुन्छ यो, होइन?
छ छ छ छ
अब त्यस्तो हुँदाखेरि पनि यस्तो निराशाको कुरा हुँदै गयो भने
एउटा के छ भने, म एउटा बिग्रेर कबाडी भएर बसेको गाडी छ नि, त्यो गाडीमा एउटा ड्राइभर बस्यो, त्यसले के भन्यो, म यहाँबाट एकदम चन्द्रमा पुर्याइदिन्छु, यो होला आउनुहोस् टिकट काटेर चढ्नुहोस् भनौँ भने म पत्याइदिउँ। जुन गाडी स्टार्टै हुँदैन, कबाडी भएर बसेको छ। पहिले साधन फेर्नु पर्यो, साधन। इँटा बनाउने साँचो बाङ्गो छ भने यो 72 सालको संविधान आएदेखि अथवा 63 सालदेखि भनौँ न, कतिजना इँटा बनाउन आए भन्नुहोस् त? बनो त इँटा सिधा आयो, गौरी सुशीला कार्कीसम्म आइन् इँटा बनाउन, भ्रष्टाचार नियन्त्रण गर्न 5 दिनमा रोकिन्छ भ्रष्टाचार भन्थिन्, भयो त रोकियो। के रहेछ खराबी, केही रहेछ नि त यहाँ, खराबी के रहेछ? त्यो पहिले खराबी हटाइदेऊ न।
इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा बनाउन PhD गरेको मान्छेलाई ल्याएर इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। पहिले साधन फेरौँ न, साधन फेर्ने हिम्मत छ? मालिकले दिँदैन। यही साधन टेकेर उसलाई पनि अर्को देशमा छिर्नु छ। त्यसैले म चाहिँ अहिले मात्रै भनेको होइन, मैले यो संविधान सभाबाट संविधान बन्दादेखि भनेको मैले,
यो साधन फेरौँ भनेर।
यो साधनले गर्दैन है काम। गरौँ त संविधान सभा भएपछि सिङ्गापुर, स्विजरल्यान्ड, चाइनाको रेल, घर घरमा ग्यास, के भएन भन्नुहोस् त यहाँ देशमा सबलाई रोजगार। ओहो, त्यतिखेर भन्थे संविधान
समुद्रै नभएका ठाउँमा पनि पानी जहाज खोलेर रेल र पानी जहाजका कार्यालय छन् नेपालमा।
पानी जहाज आयो, कार्यालयमा छन्, भयो त केही? त्यसैले साधन ठिक भयो, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ, भनेको कुरो पुग्नुहुन्छ। मोबाइल एक थिनो दुईमा कन्ट्याक्ट हुन्छ, के गर्नुहुन्छ? सम्पर्क हुन्छ? हुँदैन। त्यसैले यो बिग्रेको मोबाइल, बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चल्दैन। पहिले यो क्यामेरा ठिक गर्ने काम गरौँ न, अनि पत्रकारिता चल्छ तपाईँको। त्यसैले मेरो चाहिँ प्रष्टसँग यो बन्दादेखि भनेको, यो हाम्रो देशका लागि बनेको संविधान होइन, यो अरू नै कुनै देशले अरू नै केही उद्देश्यका लागि यो देशलाई टाट पार्नका लागि बनेको संविधान हो यो। भयो त? यही संविधान अन्तर्गत केपी शर्मा ओलीले जे गर्थे, यही संविधान अन्तर्गत शेरबाबु बालेनले त्यही गर्छन्। यो संविधान अन्तर्गत प्रचण्डले जे गर्थे, बालेनले त्यही गर्छन्। के फरक छ त? हामीहरूले मान्छे फेरि होला, कुर्सीमा मान्छे फरक भयो होला। हिजो तपाईँको के रक्सी उही होइन, बोतल रक्सी उही, बोतल फरक, बोतल पनि उही छ, मार्का चाहिँ फरक।
बोतल उही रक्सी उही।
अहिले जेन्जी मार्का, हिजो काङ्ग्रेस मार्का थियो, अहिले 17,000 मार्कावाला प्रचण्डवाला आयो, भयो केही त? कति फेरि कति प्रयोग गरिसक्यौँ हामी। अब यो सरकारवाला र यी नेतावालाले नेपाली जनतालाई आश्वासन के दिनुपर्छ भने यही संविधान अन्तर्गत हामी सिङ्गापुर बनाउँछौँ। जे जे भनेका थिए नि, त्यो विदेशमा रोजगार गर्नेलाई एकदम गल्ली गल्लीमा टाँस्छौँ भन्थे। अब ती पनि नेपालमा टिकट काटेर आउन सुरु गरे होला। खाडीको युद्धले कतिलाई ल्याउनु भयो? हिसाब किताब जनताले बोलेको कुरो खोज्छ। अब त्यो बाटो नबन्नेलाई यस्तो अस्ति चुनावमा बालेनले समाएर हुन्छ कि बाँधेर हुन्छ कि के गरेर भयो नि बाटो बनाउने, अब कतिजना बाँधिए त? हिजो गएर थियो त चाइनाले बनाउन आँटेको कोल यो छ नि नारायणघाट बुटवलको सडक बाँधेर बनाउनु पऱ्यो नि त सडक, फास्ट्याग बन्नु पऱ्यो नि त चाँडो, भैरव एयरपोर्ट चल्नु पऱ्यो नि त, पोखरा एयरपोर्ट चल्नु पऱ्यो नि त। के हो यो? जनताले खोजेका ती, तर हामी चाहिँ के हो भने कस्मेटिक काममा मात्रै गयौँ।
हवस् बालकृष्ण सर, अब यो साँचो कहिले फेर्ने, कसरी फेर्ने, यो साँचो कहाँबाट ल्याइयो, यो साँचो कहाँ पुर्याउँदा अर्को नयाँ साँचो आउँछ, यो नयाँ साँचो ल्याउने विधि प्रक्रिया र बाटो कुन हो, यी समग्र विषयमा केन्द्रित रहेर तपाईँसँग अर्को संवादमा हामी विशेष कुराकानी गर्नेछौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।